नमस्कार, बागमती समाचारमा स्वागत छ। म अपेक्षा तिमेल सेना। सुरु गरौँ अहिलेसम्मका प्रमुख समाचारबाट। आज माघे संक्रान्ति पर्व, घिउ चाकु तरुल लगायत विभिन्न परिकार खाने प्रचलन। थारू समुदायले नयाँ वर्षको रूपमा मनाउँदै देशभर सार्वजनिक बिदा। पूर्व गृहमन्त्री रवि लामिछाने अझै 2 दिन हिरासतमै रहने। काठमाडौँ जिल्ला अदालत परिसरमा दिनहुँ जसो समर्थकको भिड। सरकारले राजनीतिक प्रतिशोध साधिरहेको दावी। अमेरिकी डलरको मूल्य हालसम्मकै उच्च। अधिकांश विदेशी मुद्राको मूल्य बढ्यो। अमेरिकी डलर एक डलरको बिक्री दर 138 रुपैयाँ 83 पैसा। युद्धविराम अन्तर्गत 33 बन्दी छाड्न हमास तयार। पहिलो चरणमा 42 दिन युद्धविराम हुने। युद्धविरामको समाधान गर्न लागि परेको बाइडेनको दावी। र महिला अन्डर 19 विश्वकपको वार्म अप खेलमा नेपाल पराजित। वेस्ट इन्डिज 9 रनले विजयी। नेपाली टोलीले दोस्रो अभ्यास खेल आगामी माघ 2 गते अमेरिकासँग खेल्ने।
सस्तो र सुलभ मूल्यमा हवाई ticket, holiday packages, visa processing, hotel booking तथा अन्य ट्राभल सर्भिसेसहरूको लागि विश्वासिलो र भरपर्दो ट्राभल एजेन्सीको खोजीमा हुनुहुन्छ भने आदियोगी एक्सप्रेस ट्राभल सर्भिसेसलाई सम्झनुहोला।
हो, नेसनल इन्टरनेसनल ट्राभल तथा होटलको सेवा व्यवस्थापनको लागि भरपर्दो ठाउँ Adiyogi Express Travel Services, Pashupati Road, Kamalpokhari, Kathmandu. Mobile number 9801237799।
Wow, यो हो नि स्पिड। नेपाल टेलिकमको 1 Gbps भएको फाइबर इन्टरनेट लिएपछि मेरो अफिसको दैनिकी कार्य नै फुल स्पिडमा चल्न थाल्यो।
फुल स्पिड त छँदैछ, साथमा अनलिमिटेड भोइस, IPTV र पब्लिक आइपी एक साथमा भएपछि अरू के चाहियो? सुनमा सुगन्ध भइहाल्यो नि।
तपाईँ पनि नेपाल टेलिकमको high speed fiber internet 1 Gbps र 500 Mbps लिन चाहनुहुन्छ भने आजै 198मा फोन गर्नुहोस्।
र आफ्नो बिजनेसलाई अझ उचाइमा लानुहोस्।
नेपाल टेलिकम, राष्ट्रको सञ्चार।
स्कुल लेभलको पढाइ सकियो, उच्च शिक्षा अध्ययनको लागि राम्रो देश जानुपर्ने विश्वासिलो माध्यम खोज्दै हुनुहुन्छ?
यदि तपाईँ उच्च शिक्षा अध्ययनको लागि अस्ट्रेलिया, क्यानाडा, युके, न्युजिल्यान्ड लगायत अन्य कुनै पनि देशमा जाने इच्छा राख्दै हुनुहुन्छ भने तपाईँहरूले सम्झिनुपर्ने नाम डेफिनेटली आइसिएस इन्टरनेसनल हो।
हजुर, उच्च शिक्षा अध्ययनको लागि अस्ट्रेलिया, क्यानाडा, युके, न्युजिल्यान्डका साथै अन्य देशमा जान चाहनुहुन्छ भने हामीलाई सम्झनुहोस्। ICS International Education and Visa Services सधैँ तपाईँहरूकै साथमा छौँ।
समाचार अब विस्तारमा। आज देशभर माघे संक्रान्ति पर्व मनाइँदैछ। सूर्य धनु राशिबाट मकर राशिमा प्रवेश गर्ने संक्रान्ति भएकाले माघ 1 गतेलाई मकर माघे संक्रान्ति भनिन्छ। आजदेखि उत्तरायण सुरु हुने भएकाले दिनभन्दा रात छोटो हुँदै जाने बताइन्छ। माघे संक्रान्तिका दिन घिउ चाकु, तिलका परिकार, तरुल, पालुङ्गो, खिचडी आदि खाने चलन छ। यी परिकारले जाडोमा न्यानो प्रदान गर्ने भएकाले चिसो समयमा पर्ने पर्वमा तातो परिकार खाने गरिएको हो। उत्तरायण सुरु हुने दिनको स्नान, जप, तप, ध्यान, साधना, दान आदिलाई पुण्यदायक मानिन्छ। आजको दिन देवघाट, त्रिशुली, कालीगण्डकी, बागमती, इन्द्रावती, त्रिवेणी, रिडी लगायत स्थानमा माघ स्नान गर्ने भक्तजनको घुइँचो लाग्दछ। आज भक्तपुरको तिल माधव नारायण स्थानमा पनि मेला लाग्ने गर्दछ। थारू समुदायले माघ 1 गतेलाई माघे पर्व एवं नयाँ वर्षको रूपमा मनाउँदै आएका छन्। तराईवासीले नहान अर्थात् नुहाउने पर्वका रूपमा पनि मनाउँछन्। तराईवासीले आज अनिवार्य नुहाउनु पर्ने मान्यता छ। आज सरकारले सार्वजनिक बिदा दिएको छ। माघे संक्रान्तिका अवसरमा कृषि तथा पशुपक्षी विकास मन्त्रालयले राष्ट्रिय कृषि जैविक विविधता दिवस पनि मनाउँदैछ। राष्ट्रपति रामचन्द्र पौडेलले सरकारले सिफारिस गरेका 5 मध्ये एउटा अध्यादेश रोक्नु भएको छ।
गत शुक्रबार बसेको मन्त्रिपरिषद बैठकले राष्ट्रपति समक्ष 5वटा अध्यादेश जारी गर्न सिफारिस गरेको थियो, तर मंगलबार राष्ट्रपति पौडेलले 4वटा मात्रै अध्यादेश जारी गर्नुभएको छ। भूमि सम्बन्धी केही नेपाल ऐनलाई संशोधन गर्न बनेको अध्यादेश पनि राष्ट्रपति समक्ष मन्त्री परिषदले सिफारिस गरेको थियो, तर राष्ट्रपति कार्यालयबाट जारी भएको विज्ञप्तिमा उक्त अध्यादेश जारी गरिएको विवरण उल्लेख छैन। भूमि सम्बन्धी अध्यादेश राष्ट्रपति कार्यालयमा अध्ययनकै क्रममा रहेको राष्ट्रपति कार्यालयले जनाएको छ। सरकारले सिफारिस गरेका मध्ये सुशासन प्रवर्धन तथा सार्वजनिक सेवा प्रवाह सम्बन्धी केही ऐनलाई संशोधन गर्ने अध्यादेश 2081, नेपाल कार्यविधि तथा वित्तीय उत्तरदायित्व पहिलो संशोधन अध्यादेश 2081, निजीकरण पहिलो संशोधन अध्यादेश 2081, आर्थिक तथा व्यावसायिक वातावरण सुधार र लगानी अभिवृद्धि सम्बन्धी केही नेपाल ऐनलाई संशोधन गर्ने अध्यादेश 2081 जारी भएको छ। सरकारले सुशासन प्रबन्धन तथा सार्वजनिक सेवा प्रवाह सम्बन्धी केही नेपाल ऐनलाई संशोधन गर्न बनेको अध्यादेश 2081 जारी गर्न राष्ट्रपति समक्ष सिफारिस गरेको छ। पुस 26 गते बसेको मन्त्री परिषदको बैठकले समृद्धिका लागि वन परियोजनाको लागि विश्व बैंकबाट प्राप्त हुने थप करिब 1 अर्ब 63 करोड रुपियाँ बराबरको अनुदान सहायता स्वीकार गर्ने निर्णय गरेको हो। बैठकका निर्णय सुनाउँदै सरकारका प्रवक्ता एवं संचार तथा सूचना प्रविधि मन्त्री पृथ्वी सुब्बा गुरुङले नागरिक लगानी कोषको चुक्ता पुँजी वृद्धि गरी 6 अर्ब 48 करोड बढी कायम गर्न स्वीकृति प्रदान गर्ने निर्णय गरेको जानकारी गराउनुभयो। यस्तै बैठकले आर्थिक तथा व्यावसायिक वातावरण सुधार र लगानी अभिवृद्धि सम्बन्धी केही नेपाल ऐनलाई संशोधन गर्न बनेको अध्यादेश 2081 जारी गर्न राष्ट्रपति समक्ष सिफारिस गर्ने निर्णय गरेको उहाँको भनाइ छ। उहाँले निजीकरण ऐन 2050लाई संशोधन गर्न बनेको अध्यादेश जारी गर्न राष्ट्रपति समक्ष सिफारिस गर्ने निर्णय गरेको बताउनुभयो।
सम्माननीय राष्ट्रपतिबाट 2081 पुसमा जारी भएको अध्यादेशका मूलभूत विषयहरूमा तपाईँहरूसँग जानकारी गराउन चाहन्छु। आर्थिक तथा व्यावसायिक वातावरण सुधार तथा लगानी अभिवृद्धि सम्बन्धी 11वटा चाहिँ कानुनहरू, सुशासन प्रवर्धन तथा सार्वजनिक सेवा सम्बन्धी 13वटा कानुनहरू र भूमि तथा वन सम्बन्धी 3 गरी 27 ऐनमा अध्यादेश मार्फत संशोधन गरिएका छन्।
यस्तै बैठकले प्रहरी नायब महानिरीक्षकहरू कुबेर कडायत र रविन्द्र केसीलाई प्रहरी अतिरिक्त महानिरीक्षक पदमा बढुवा गरी क्रमशः नेपाल प्रहरी प्रधान कार्यालय अपराध अनुसन्धान विभाग र नेपाल प्रहरी प्रधान कार्यालय प्रदेश समन्वय विभागमा पदस्थापन गर्ने निर्णय गरेको छ। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने बुधबारसम्म हिरासतमै रहने भएका छन्। सोमबार थुनछेक बहस नसकिएपछि न्यायाधीशले उनलाई प्रहरीसँगै पठाउने आदेश गरेका थिए। काठमाडौँको स्वर्णलक्ष्मी सहकारी ठगी प्रकरणमा मुछिएका लामिछाने आइतबार आफ्नै अदालतमा उपस्थित भएका थिए। लामिछानेले आफूलाई थुनामा नपठाएर बाहिरै बसेर मुद्दा लड्न पाउनुपर्ने अपिल गर्दै आइरहेका छन्। तर सोमबार पनि थुनछेक बहस नसकिएपछि लामिछानेलाई काठमाडौँ जिल्ला अदालतले न्यायिक हिरासतमा पठाउन आदेश दिएको हो। एक रिपोर्ट।
सहकारी ठगी प्रकरणमा पक्राउ परे यता राष्ट्रिय स्वतन्त्र पार्टी सभापति रवि लामिछाने ढुक्कले निदाउन सकिरहेका छैनन्। जिल्ला प्रहरी कार्यालय कास्कीको हिरासतमा 84 दिनसम्म बिताएका लामिछाने यति बेला भने जिल्ला प्रहरी परिषद काठमाडौँको हिरासतमा छन्। कास्कीमा हुँदा दिनौँ जसो कास्की जिल्ला अदालत अघि मानिसहरूको भिडभाड हुने गर्थ्यो। लामिछानेका कार्यकर्ता र समर्थकहरू दिनौँ जसो अदालत परिसर र प्रहरी कार्यालय परिसरमा जम्मा भएका हुन्थे। कास्की जिल्ला अदालतले लामिछानेलाई धरौटीमा रिहा गर्न आदेश दिएपछि सोही प्रकृतिको मुद्दाका लागि अदालतमा हाजिर हुन लामिछाने आइतबार काठमाडौँ आइपुगेका थिए। लामिछाने काठमाडौँ आएपछि अहिले काठमाडौँ जिल्ला अदालत आसपासमा भिडभाड बढ्न थालेको छ। अदालत परिसरमा अधिकांश लामिछानेको पक्षमा वकालत गरिरहेका हुन्छन्, तर केही सर्वसाधारणहरूले लामिछाने दोषी भएकै हुनाले यो प्रक्रिया अघि बढेको दावी गरिरहेका छन्।
केही न केही गलत नभइकन मुद्दा त जाँदै जाँदैन, जसले जेसुकै भनुन्, किनकि सबैजना रविको शत्रु पनि हुँदैनन्, सबैजना रविको मित्र पनि हुन सक्दैन, राज्य पनि शत्रु पनि हुन सक्दैन, मित्र पनि हुन सक्दैन। हेर्नुहोस्, तर उसले चाहिँ यदि गलत काम गरेको छ भनेदेखि भएकै कारणले हुनसक्छ। बचतकर्ताले त्यत्तिकै उजुरी त दिँदैनन् होला, अब महाप्रबन्धक समेत भइसक्नु भएको उहाँको प्रमाणित छ होइन। अब महाप्रबन्धक व्यक्तिले यदि सहकारीमा मैले कति पनि ठगेको छैन, कति मलाई के पनि थाहा छैन भन्ने कुरा चाहिँ यो रविको गलतै काम हो, गलतै बोलियो यो।
जिल्ला अदालतका न्यायाधीश माधव प्रसाद अधिकारीको इजलासमा लामिछानेको थुनछेक बहस भइरहेको छ। न्यायाधीशको आदेशपछि लामिछाने सोमबार र मंगलबारसम्म हिरासतमै रहनेछन्। मंगलबार सरकारी बिदा रहेका कारण अदालत नखुल्ने भएकाले बुधबार मात्रै थुनछेकको बहस हुनेछ। सरकारी वकिलहरूले बहस गर्दै रविलाई थुनामै पठाउन माग गरेका थिए। उनीहरूले रवि गोर्खा मिडियाको सेयर होल्डर भएकाले सहकारीबाट ल्याइएको पैसामा उनी पनि जिम्मेवार रहेको जिकिर गरेका छन्। अब लामिछाने पक्षका वकिलहरूले बहस गर्न बाँकी छ। उनीहरूले बुधबार बहस गर्नेछन्। उनीहरूले बहस गरेपछि जवाफी बहस सुरु हुनेछ। यो सबै सकिएपछि न्यायाधीशले थुनछेक बहसको आदेश गर्नेछन्। साधारण तारिक, धरौटी अथवा पूर्वपक्षका लागि थुनामा पठाउने मध्ये कुनै एक आदेश हुनेछ। अदालतभित्र थुनछेक बहस चल्दै गर्दा बाहिर भने उनका समर्थकहरूले सरकारले राजनीतिक प्रतिशोध साधिरहेको दावी गरिरहेका थिए। लामिछानेलाई अदालतले न्याय दिनेमा उनीहरू विश्वस्त देखिन्छन्।
यो विषयमा मलाई जहाँसम्म लाग्छ राज्य नै लागेको छ रवि लामिछानेलाई सिद्ध्याउनको लागि। किन भनेर भन्नुहुन्छ भनेदेखि तपाईँको सहकारी ठगी ऊ मात्रै छैन, सहकारी ठगी त ठुल्ठुला छन्, उनीहरूलाई चाहिँ कसैलाई नगरेर उसलाई मात्रै समातेको छ। यो केही गर्नुपर्ने, चुड्कीको भरमा सहकारी पीडितहरूको पैसा फिर्ता गर्न चुड्कीको भरमा निकाल्न सकिन्छ। कसरी भन्नुहुन्छ भनेदेखि सहकारी खोल्दाखेरि चाहिँ 9 जना 11 जना कार्य समितिको जुन मान्छे राखेको हुन्छ तिनीहरूको चाहिँ 3 पुस्तै राखेर चाहिँ घर जग्गा रोका गरिदिने बित्तिकै त्यो सहकारीको पैसा फिर्ता गर्न लु आऊ आऊ भनेर बोलाउन थाल्छन्। तर राज्यले यो गर्दैन, यो खालि एउटालाई सिद्ध्याउने, अर्कोलाई सिद्ध्याउने, अर्कोलाई सिद्ध्याउने, उनीहरूका कार्यकर्ता त्यो पैसा चाहिँ उनीहरूका कार्यकर्तालाई पोस्नेतिर लागेको छ। यो भन्दा मैले बढी बोलिनँ।
अदालतले तथ्य र प्रमाणका आधारमा फैसला गर्ने भएकाले अदालतको निर्णय नै सबैका लागि मान्य हुनेछ। त्यसलाई कुर्नु बाहेक अर्को विकल्प छैन। कास्की जिल्ला अदालतको आदेश नजिर बनिसकेको हुनाले काठमाडौँ जिल्ला अदालतलाई त्यसले प्रभाव पार्न सक्ने विश्लेषण भइरहेको छ।
हामीसँग समाचार बाँकी नै छन्, अहिलेलाई विश्राम।
ए
हजुर,
विदेशमा पनि नेपालकै सिम चलाउनु मिल्दैन भने
किन नमिलो दाइ? नेपाल टेलिकमको इन्टरनेसनल रोमिङ सुचारू गर्ने नि।
हो? ला, भोलि बिहानको फ्लाइट छ, फेरि सुचारू गर्न टेलिकमको कार्यालय गइरहनु पर्ने होला।
ए दाइ पर्दैन, सजिलो छ, अहिले नै गरे पनि हुन्छ। *1415*7# डायल गरी वा नेपाल टेलिकमको एपबाट पनि सजिलै सुचारू गर्न सकिन्छ।
आहा, गजब रहेछ त। अनि नेपालमा जस्तै उता पनि चलाउनु मिल्छ त?
मजाले मिल्छ क्या दाइ, एसएमएस गर्न, डाटा चलाउन, फोन गर्न टाकटुक मिल्छ क्या।
यति तानो र बल्ल आनन्द भयो। अब जहाँसुकै जाउँ न सिम कार्ड चेन्ज गर्ने झन्झट, न कन्ट्याक्ट नलाउने चिन्ता। आहा, बल्ल बल्ल आनन्द भयो।
नेपाल टेलिकम, राष्ट्रको सञ्चार।
गुरु म डुबे, बर्बाद भो, डामाडोल भो, लौ न हेरिदिनु पर्यो।
खल्ती हेर,
खल्ती।
खल्ती एप खोल्ने, भविष्य हेर्ने, भविष्यको कन्ट्रोल तपाईँकै हातमा।
क्युआर स्क्यान गर्नुहोस् वा ग्रह चक्र क्लिक गरी सहभागी हुनुहोस्।
विश्रामपछि स्वागत छ। अब बाँकी समाचार। राष्ट्रपति रामचन्द्र पौडेलले निर्माणाधीन संघीय संसद भवनको अवलोकन गर्नुभएको छ। सोमबार सिंहदरबार स्थित निर्माणाधीन नयाँ संसद भवनको राष्ट्रपति पौडेलले अवलोकन गर्नुभएको हो। सो क्रममा सभामुख देवराज घिमिरे, राष्ट्रिय सभा अध्यक्ष नारायण प्रसाद दाहाल लगायत मन्त्रालयका कर्मचारीहरूको उपस्थिति रहेको थियो। अवलोकनपछि सहरी विकास मन्त्रालयका सचिव गोपाल प्रसाद सिगदेलले काम कारवाही गुणस्तरीय रहेको पाइएको र नेपालको अहिलेसम्मको भवन निर्माणको क्रम हेर्दा यो नेपाली शैलीमा बनेको सबैभन्दा ठूलो भवन आयोजना रहेको उल्लेख गर्नुभयो। आउँदो अधिवेशनसम्म प्रयोग गर्न सक्ने गरी काम अघि बढाउन निर्देशन दिएको उहाँको भनाइ छ।
काम कारवाही हेर्दाखेरि गुणस्तरीय नै छ र नेपालको अहिलेसम्मको भवन निर्माणको क्रम हेर्दाखेरि यो नेपाली शैलीमा बनेको सबैभन्दा ठुलो भवन आयोजना हो। हेरौँ अब यसलाई हामीले चाहिँ आउँदो अधिवेशनहरूमा यसलाई चाहिँ प्रयोग गर्न सक्ने गरी चाहिँ अगाडि बढाउने गरी हामी हरेक हप्ता चाहिँ यसको यो निर्माण कार्यको मूल्याङ्कन गर्ने र त्यसको चाहिँ समीक्षा गरेर अगाडि बढिरहेको।
संघीय संसद भवन नहुँदा 2064 पछि सरकारले नयाँ बानेश्वरको अन्तर्राष्ट्रिय सम्मेलन केन्द्रलाई भाडामा लिएर संसद भवनको रूपमा प्रयोग गर्दै आएको छ। विपक्षी चार दलीय समाजवादी मोर्चाको कार्यदल बैठक आज बस्दैछ। प्रचण्ड प्रधानमन्त्रीबाट सत्ताच्युत भएपछि लामो समय निष्क्रिय रहेको मोर्चाको बैठक भोलि बस्ने टुङ्गो लागेपछि कार्यदलको बैठक आज बस्न लागेको हो। बैठक दिउँसो 3 बजे बस्ने कार्यदलले जनाएको छ। गत साउन 1 गते माओवादीको केन्द्रीय कार्यालय पेरिस टाढामा बसेको बैठकले मोर्चाको गतिविधिबारे समीक्षा गरी 15 दिनभित्र प्रतिवेदन बुझाउन कार्यदललाई निर्देशन दिएको थियो। तर माओवादीले मोर्चालाई बेवास्ता गरेपछि बैठक बस्न सकेको थिएन। अहिलेसम्म पनि प्रतिवेदन टुङ्गो नलागेको बताइएको छ। यता 6 महिनापछि बस्न लागेको मोर्चाको बैठकले विगतका कामको समीक्षा गरी सरकार विरोधी कार्यक्रम ल्याउने बारे छलफल हुने जनाइएको छ। कार्यदलमा श्रेष्ठ सहित माओवादीका महासचिव देव गुरुङ, नेकपा एकीकृत समाजवादीका वरिष्ठ नेता प्रमेश हमाल, नेकपाका प्रवक्ता खड्ग बहादुर विश्वकर्मा हुनुहुन्छ। आलोपालो प्रणाली अनुसार मोर्चाको नेतृत्व अहिले विप्लवले गरिरहनु भएको छ। नेपाल राष्ट्र बैंकले आजका लागि विदेशी मुद्राको विनिमय दर निर्धारण गरेको छ। निर्धारित विनिमय दर अनुसार अमेरिकी डलरको मूल्य वृद्धि भई हालसम्मकै उच्च बिन्दुमा पुगेको छ। अमेरिकी डलर बलियो भन्दा अन्य विदेशी मुद्राको मूल्य पनि आज वृद्धि भएको छ। अमेरिकी डलर एकको खरिद दर 138 रुपियाँ 23 पैसा र बिक्री दर 138 रुपियाँ 83 रुपियाँ कायम भएको छ। तोकिएको विनिमय दर अनुसार युरोपियन युरो एकको खरिद दर 140 रुपियाँ 86 पैसा र बिक्री दर 141 रुपियाँ 47 पैसा। युके पाउन्ड स्टर्लिङ एकको खरिद दर 167 रुपियाँ 59 पैसा र बिक्री दर 168 रुपियाँ 32 पैसा। स्विस फ्र्याङ्क एकको खरिद दर 150 रुपियाँ 77 पैसा र बिक्री दर 151 रुपियाँ 42 पैसा कायम गरिएको छ। हामीसँग अन्तर्राष्ट्रिय र खेल समाचार बाँकी नै छन्, अहिलेलाई विश्राम।
छोरी, यो ब्यालेन्स कति बाँकी छ कसरी हेर्ने?
हजुर।
डेटा त मैले लिइसकेको छु, कति बाँकी छ थाहा पाउनु कसरी खोइ?
हजुरले नेपाल टेलिकमको एप डाउनलोड गर्नुभएको छैन?
छैन नि।
खै मोबाइल दिनुहोस् त, अहिले डाउनलोड गरिदिन्छु। यो एपबाट रिचार्ज गर्न, ब्यालेन्स ट्रान्सफर गर्न, अनि प्याकहरू खरिद गर्न, गिफ्ट प्याक पठाउन, कल डिटेल, डेटा, भोइस र एसएमएस स्टेटस, एन्टी फाइबरको पासवर्ड परिवर्तन अनि प्याकेज सम्बन्धी जानकारी लगायत थुप्रै सुविधाहरू लिन सकिन्छ नि।
ओहो, कति सजिलो रहेछ नि त।
ल भइहाल्यो नि। ल बुवा, हजुरलाई 1 GB data bonus पनि आयो।
हो र? दिनका दिन पाउँछ?
दिनका दिन होइन, पहिलो पटक डाउनलोड गर्दा मात्रै आउने हो कि। यो हेर्नुहोस् त, डाउनलोड पनि भयो, अब मजाले चलाउनु मिल्छ।
ओहो, गजब रहेछ त।
त्यही त, गजब छ नि। तपाईँले पनि नेपाल टेलिकमको एप डाउनलोड गर्नुभएको छैन भने अहिले नै गरिहाल्नुहोस् अनि 1 GB data bonus पाउनुहोस्।
नेपाल टेलिकम, राष्ट्रको सञ्चार।
नयाँ प्यारासुट नेचुरली स्याम्पूलाई मेरो कपालले भन्छ यस। यसको प्राकृतिक गुणहरूले कपाललाई राख्छ प्राकृतिक रूपमा सिल्की र बलियो। प्यारासुट नेचुरल स्याम्पू, केमिकललाई भनौँ नो, नेचुरललाई भनौँ यस।
ट्राई गर्नुहोस् नयाँ एन्टी ड्यान्ड्रफ स्याम्पू, चायाबाट 100% सुरक्षाका लागि।
विश्रामपछि स्वागत छ। अब अन्तर्राष्ट्रिय समाचार। दोहामा भएको वार्ता अनुसार पहिलो चरणको युद्ध विराम अन्तर्गत 33 जना बन्दी छाड्न हमास तयार भएको इजरायली अधिकारीले जानकारी दिएका छन्। पहिलो चरणमा 42 दिन युद्ध विराम हुनेछ।
यसबीचमा छाडिने 33 जना बन्दीमा धेरैजना जीवितै रहेका छन्। मृत्यु भइसकेको बन्दीको शव पनि सँगै दिइने अनुमान गरिएको छ। 6 अक्टोबर 2023 का दिन हमास र यसका सहयोगीले बन्दी बनाइएका मध्ये 94 जना अझै बाँकी छन्। सो 94 जना बन्दीमध्ये कम्तीमा 34 जना मारिएको अनुमान गरिएको इजरायली अधिकारीले जनाएका छन्। अमेरिकी राष्ट्रपति जो बाइडेनले पनि सोमबार वक्तव्य जारी गर्दै यसलाई समाधान गर्नका लागि लागि परेको बताए। अहिले बन्दी रिहाई, युद्ध रोक्ने, इजरायलको सुरक्षा तथा हमासले सुरु गरे यता अप्ठ्यारोमा पारेकालाई मानवीय सहयोग लगायत विषयमा वार्ता भइरहेको उनले बताएका छन्। बन्दी तथा हराएका परिवारले मंगलबार इजरायली प्रधानमन्त्री बेन्जामिन नेतन्याहुसँग भेट्ने कार्यक्रम पनि बनाएका छन्। पहिलो चरणमा 33 जना रिहाई भए पनि दोस्रो चरणको वार्ताले युद्धको अन्त्य गर्न सक्ने अनुमान गरिएको छ। अब खेलकुद समाचार। महिला अन्डर 19 विश्वकपको वार्मअप खेलमा नेपाल वेस्ट इन्डिजसँग 9 रनले पराजित भएको छ। वेस्ट इन्डिजले दिएको 110 रनको लक्ष्य पछ्याउने क्रममा नेपाल 100 रनमा अल आउट भयो। दोस्रो इनिङमा खराब सुरुवात गर्दै नेपालले पहिलो बलमै विकेट गुमाएको थियो। ओपनर साना प्रवीण डकआउट भइन्। नेपालकी सीमाना केसीले 23 तथा कप्तान पूजा महतो र किरण कुमारले समान 18 रन बनाए। वेस्ट इन्डिजकी त्रिशा हार्दत, आलियाहा विकिस र आमियाहा गिलबर्टले 2-2 विकेट लिए। यसअघि मलेसियामा टस जितेर ब्याटिङ गरेको वेस्ट इन्डिजले 20 ओभरमा 4 विकेट गुमाएर 109 रन बनायो। वेस्ट इन्डिजकी समरा रमनाथले 25, असबी क्यालेन्डरले 23 रन बनाए। नेपालकी रचना चौधरी र सिमाना केसीले 1-1 विकेट लिए। नेपाली टोलीले दोस्रो अभ्यास खेलमा आगामी माघ 2 गते अमेरिकासँग खेल्नेछ। गएको महिना भएको 19 वर्ष मुनिको एसिया छनौटमा च्याम्पियन बन्दै नेपालले पहिलो पटक विश्वकपमा स्थान बनाएको हो। 19 वर्ष मुनिको महिला T20 विश्वकप आउँदो माघ 5 देखि माघ 20 गतेसम्म चल्नेछ। खेल समाचारसँगै हामी बागमती समाचारको अन्त्यमा आइपुगेका छौँ। बिदा हुनुअघि प्रमुख समाचार पुनः एकपटक। आज माघे संक्रान्ति पर्व, घिउ चाकु तरु लगायत विभिन्न परिकार खाने प्रचलन। थारू समुदायले नयाँ वर्षको रूपमा मनाउँदै देशभर सार्वजनिक बिदा। पूर्व गृहमन्त्री रवि लामिछाने अझै 2 दिन हिरासतमै रहने। काठमाडौँ जिल्ला अदालत परिसरमा दिनहुँ जसो समर्थकको भिड। सरकारले राजनीतिक प्रतिशोध साधिरहेको दावी। अमेरिकी डलरको मूल्य हालसम्मकै उच्च, अधिकांश विदेशी मुद्राको मूल्य बढ्यो। अमेरिकी डलर एकको खरिद दर बिक्री दर 138 रुपियाँ 83 पैसा। युद्धविराम अन्तर्गत 33 बन्दी छाड्न हमास तयार। पहिलो चरणमा 42 दिन युद्धविराम हुने। युद्धविरामको समाधान गर्न लागि परेको बाइडेनको दावी। र महिला अन्डर 19 विश्वकपको वार्मअप खेलमा नेपाल पराजित, वेस्ट इन्डिज 9 रनले विजयी। नेपाली टोलीले दोस्रो अभ्यास खेल आगामी माघ 2 गते अमेरिकासँग खेल्ने। हवस् त बागमती समाचार अहिलेलाई यति नै। हेर्दै गर्नुहोला बागमती टेलिभिजन HD। नमस्कार।